भोट स्विङ हो कि सिफ्ट हो भनेर मैले अध्ययन गर्न खोजेँ। स्विङ भोट फर्केर आउन सक्दछ। यहाँ राजनीति गरेका साथीहरू पनि हुनुहुन्छ, बुझ्नुहोला, पार्टीका मान्छेहरू हुनुहुन्छ। स्विङ भोट फर्कन सक्दछ, सिफ्ट भएको भोट फर्कदैन। मेरो कन्क्लुजन यो सिफ्ट हो। सिफ्ट मात्रै भएन, यो 82मा त छलाङ्गै मार्यो त। भनेपछि कत्रो स्विङ, स्विङ होइन, लिप फरवार्ड भएछ हेर्नुहोस्, स्विङ मात्रै होइन, छलाङ्गै मार्यो। भनेपछि अब यो कुरा बुझ्ने हाम्रो राजनीतिमा कसैसँग धैर्यता छैन। कुनै पनि पार्टीले आफूलाई अब चुनाव किन हार्यो भनेर विश्लेषण गर्दैन, तर यो कुरा सुन्ने समाज बन्न सकिरहेको छैन। यसको लागि विश्वविद्यालयको वातावरण छैन, विश्वविद्यालयमा अनुसन्धान हुँदैन। मैले त्यत्रो वर्ष पढाएर निस्केको मान्छे हुँ, तर विश्वविद्यालयको कुनै पनि उसले मलाई अनुसन्धान गरेर मेरो प्राध्यापनलाई गतिलो बनाउने मलाई कुनै त्यो अवसर दिँदैन थियो। अहिले म अर्को एउटा हेर्दैछु, अहिलेको यो परिस्थिति यो छलाङ किन भयो भनेर खोज्दैछु म। तपाईँले सोधेका सबै प्रश्नको उत्तर म राजनीति शास्त्रको अध्ययनमा जीवन बिताएको मान्छेसँग छैन, माफ गर्नुहोला, मैले प्रश्न भन्नुपर्दछ। राजनीतिका आफ्ना केही बाटोहरू छ, हामीले त्यो बाटो यता है भनेर भन्दैमा राजनीति हामीले भनेको बाटोमा आउँछ। नआएका थुप्रै दृष्टान्त छन्, नआएर त यो बेला बेलामा राजनीतिक उथलपुथल भइरहन्छ त। बालेन्द्र शाह कुन भूमिमा टेकिरहनु भएको छ, उहाँ माथि आकाश छ कि छैन थाहा पत्तै छैन, एउटा खोपीमा सीमित हुनुहुन्छ। यसरी कति दिन चल्ला भनेर मैले त्यहाँ प्रश्नसहित एउटा ट्विट गरेँ। राजनीति सोझो मान्छेले गर्न सक्दैन भन्ने एउटा भाष्य तयार भएको छ। वास्तवमा अहिले विश्वविद्यालय संस्कृति चिन्ताजनक अवस्थामा छ। म विश्वविद्यालयबाटमै लामो समय बिताएर बाहिर निस्किएको मान्छे हुँ। विश्वविद्यालयमा केवल पढ्न र पढाउन मात्रै होइन, मैले केटाकेटीदेखि देखेको विश्वविद्यालय हो यो। म यहीँ नजिकै जन्मेको हुर्केको मान्छे, म 2 क्लासमा पढ्थेँ जस्तो लाग्दछ जतिखेर यो विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह अहिले त्यो क्रिकेटको भन्दा अलिकति माथि त्यहाँ भएको थियो। पहिलोपटक मोटर देखेको पनि मैले त्यही बेला होला। स्कुलमा पढ्दै दौडँदै हामी आएर हेरेको थियौँ, यो 17 सालतिरको कुरा हो। अनि त्यो बेलादेखि मैले विश्वविद्यालय देख्दै आएको छु। पछि यहीँ पढेँ, यहीँ पढाउन थालेँ। अहिले पनि म एकपटक बिहान म यही अघि भन्दै थिएँ साथीहरूलाई, यही माथिको बाटोबाट बिहानको म मर्निङ वाक गर्दछु। यता साइन्स ब्लकदेखि लिएर यता ह्युमेनिटिज, सोसियल साइन्स सबै भ्याएर म घर पुग्दछु। भनेपछि विश्वविद्यालय मैले निरन्तर रूपमा हेर्दै आइरहेको छु, तर संस्कृति हरेक उसमा खस स्खलन हुँदै गइरहेको पाएको छु। अहिले यो विश्वविद्यालय संस्कृतिको कुरा शेषराजजीले त्यो शब्द लिँदाखेरि मलाई यसले मेरो मन छोयो यसले। त्यसकारण तपाईँहरू जुन एउटा संस्कृति निर्माणमा लाग्नुभएको छ त्यसका लागि मेरो हार्दिक शुभकामना छ र वास्तवमा विश्वविद्यालयलाई सुहाउने एउटा काम तपाईँहरूले प्रारम्भ गर्नुभएको छ। तपाईँहरूमध्ये केही साथीहरू मलाई केही अगाडि भेट्न आउनुभएको थियो, घर नजिकै छ, फोन गर्नुभयो, हामी यस्तो कार्यक्रम गर्न खोज्दैछौँ भनेर भन्नुभयो। मलाई असाध्यै खुसी लाग्यो। गर्नुहोस्, मैले गर्न सक्ने के कुरा हुन्छ, हामीले गर्न सक्ने के सहयोग हुन्छ भने तपाईँहरूले आज यसलाई एउटा कार्यमा उतार्नु भएको छ। अब हामी यसलाई कसरी उ गर्दछौँ, कसरी हामी हाम्रो प्रस्तुति गर्छौँ त्यो म भन्न सक्दिनँ। अब दुईवटा कुरा मलाई अलिकति यो भू राजनीति, वर्तमान राजनीतिक अवस्था र भू राजनीतिसँग जोड्नुभयो, विषय व्यापक छ। यहाँ राजनीतिका अभ्यासकर्ताहरू हुनुहुन्छ, चिनिरहेको छु मैले, मन्त्री हुनुभएको, सांसद हुनुभएको, सभासद हुनुभएका साथीहरू हुनुहुन्छ। यही विश्वविद्यालयको उत्पादन हो, विश्वविद्यालयमा विद्यार्थी हुनुहुन्थ्यो कुनै बेलामा, अहिले पनि विद्यार्थीको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। अभ्यासको राजनीति, चलनचल्तीको राजनीति र हामीले विश्वविद्यालयमा गर्ने बुझ्ने राजनीति फरक हो। राजनीति गर्नका लागि राजनीतिशास्त्र पढ्नु पर्दैन। राजनीतिशास्त्र नपढेका थुप्रै मानिसहरू राजनीतिमा हुनुहुन्छ। राजनीति सार्वजनिक जिम्मेवारी हो, समाजका सबै पक्ष त्यहाँ पुग्नु पर्दछ। त्यसकारण एउटा विषय अध्ययन गरेर राजनीति गर्ने भन्ने कुरा नै गलत हो। त्यसकारण जसरी तपाईँलाई भनौँ राजनीतिशास्त्र नपढेको मान्छे के राजनीति गलत कुरा हो। राजनीतिशास्त्र पढ्नु पर्दैन, राजनीति बुझ्नु पर्दछ। राजनीति हामी राजनीतिशास्त्र पढ्ने पढाउनेले के गर्छौँ, हामी राजनीतिलाई फलो गर्छौँ, राजनीति कसरी अगाडि बढिरहेछ भनेर हेर्छौँ, त्यसलाई अध्ययन गर्दछौँ। त्यसको आधारमा हामी केही शास्त्रहरू, केही सिद्धान्त तयार गर्दछौँ। त्यो सिद्धान्तले पछि राजनीतिलाई निर्देशित पनि गर्न सक्दछ।
तर सधैँभरि शास्त्रले राजनीतिलाई निर्देशित गर्छ भन्ने कुरा होइन। सीताजीले भन्नुभयो, तपाईँले सोधेका सबै प्रश्नको उत्तर म राजनीति शास्त्रको अध्ययनमा जीवन बिताएको मान्छेसँग छैन, माफ गर्नुहोला, मैले प्रश्न भन्नुपर्दछ। राजनीतिका आफ्ना केही बाटोहरू छ, हामीले त्यो बाटो यता है भनेर भन्दैमा राजनीति हामीले भनेको बाटोमा आउँछ। नआएका थुप्रै दृष्टान्त छन्, नआएर त यो बेला बेलामा राजनीतिक उथलपुथल भइरहन्छ त। मलाई सम्झना छ, जेनजी विद्रोहभन्दा करिब 6 महिना अगाडि वैशाखको सुरुमा 5 जना मानिसले हामीले एउटा लेख लेख्यौँ कान्तिपुरमा। म लेखिरहन्थेँ, मैले छोडेको थिएँ लेख्न, एक्लै लेखेर भएन, प्रभाव पुगेन भनेर 5 जना मान्छेले संयुक्त रूपमा म लगायत यही त्रिभुवन विश्वविद्यालयको पूर्व उपकुलपति केदार भक्त माथेमा, भोजराज पोखरेल, सुशीला कार्की र अर्को एकजना हुनुहुन्छ, म हिजो आज ठ्याक्क कहिलेकाहीँ बिर्सन्छु नाम, पछि भनौँ। 5 जनाले हामीले लेख्यौँ र वार्न गरिरहेका थियौँ, समाजमा तल एउटा विद्रोहको छ, असन्तोषको मात्रा व्यापक रूपमा बढेको छ है भनेर। कहिले सुन्नु भएन उहाँहरूले। यदि सत्तामा बस्दाखेरि यो सुन्ने प्रवृत्ति भएको भएदेखि नेपालको बाटो अर्कै हुन्थ्यो। यो नसुनिँदाखेरि विद्रोह हुन्छ। अस्ति भर्खरै यही प्रश्न मलाई एउटा आयो, राजनीति शास्त्रका हिसाबले मैले उत्तर दिन खोज्दै थिएँ यो सुधीर शर्मासँगको करिब 1 घन्टाको वार्तामा कि उहाँले उठाउनु भयो भारतको कुरा। भारतमा हेर्नुहोस् त के भयो, अपोजिसनले त्यहाँ सकेन, संसदको विपक्षीले कुनै प्रभाव पार्न सकेन मोदी सरकारमाथि। सडकमा मान्छे उत्रे, नागरिक उत्रे, कक्रोच पार्टी आयो, उसले त पर्याप्त दबाब सिर्जना गर्यो नि त। त्यो दबाबका कारणले गर्दा कम्तीमा पनि शिक्षा मन्त्री राजीनामा गर्न बाध्य भए। मोदीमाथि पहिलोपटक यो 14-15 वर्षको शासनमा पहिलोपटक सडकले मात्रै त्यहाँ दबाब पुर्याउन सक्यो, तीभित्र भएको संस्थाहरूले पुर्याउन सकेन। किन होला? संस्थाहरू आज क्षयीकरण भएको छ। मैले अस्ति एउटा ट्विट गरेको थिएँ, संविधानले प्रधानमन्त्रीका केही कर्तव्य र जिम्मेवारी निर्धारित गरेको छ। चुनावका बेलामा उम्मेदवार र पार्टीले केही बाचा गरेका छन्, तर बालेन्द्र शाह कुन भूमिमा टेकिरहनु भएको छ, उहाँ माथि आकाश छ कि छैन थाहा पत्तै छैन, एउटा खोपीमा सीमित हुनुहुन्छ। यसरी कति दिन चल्ला भनेर मैले त्यहाँ प्रश्नसहित एउटा ट्विट गरेँ। आक्रमण आएको छैन, धेरै आक्रमण आउँथ्यो, यसपल्ट किन आक्रमण आएको छैन थाहा छैन। त्यहाँभित्र पनि खलबल भइरहेछ। मैले खालि यो किन उठाउन खोजेको भन्दाखेरि शास्त्रले मात्रै राजनीतिलाई, अहिलेको राजनीतिलाई दिशानिर्देश गर्दैन। शास्त्रबाट दीक्षित हुन चाहँदैनन् राजनीति गर्नेहरू। धेरै अगाडि मलाई नै सङ्केत गर्दै प्रदीप गिरीले भन्नुभएको थियो कि शास्त्र सुखा छ, राजनीति हरियो छ। हो, हामी सुखा, हाम्रो सुखापनमा कहाँ आउँछन् र मान्छेहरू? मलाई भन्ने एकचोटि नेताहरूले भन्थे, तपाईँ धेरै आदर्शको कुरा गर्नुहुन्छ भन्थे। राजनीति सोझो मान्छेले गर्न सक्दैन भन्ने एउटा भाष्य तयार भएको छ। के राजनीति गर्न बदमासी हुनुपर्दछ? हामीले भाष्य नै यस्तो बनायौँ कि म जस्तो सोझो मान्छेले, खगेन्द्रजी जस्तो सोझो मान्छेले, उहाँको शब्द कडा हुन्छ, लेखन कडा हुन्छ, अहिले पछि सुन्नुहोला, बोली यति मधुर हुन्छ कि त्यो उनै हुँदैन। यसरी मधुर बोली बोल्ने मान्छेले राजनीति गर्न सक्छ भने हामीले यस्तो भाष्य निर्माण गरेका छौँ। त्यसैले अहिलेको राजनीतिको ठुलो कहिलेकाहीँ उहाँले पनि त सक्नुहुन्न, तर आवाज चाहिँ धेरै ठाउँ पुगेको छ हाम्रो सुरेन्द्रजीको, किन उहाँको बोली चर्को छ, त्यो चर्को बोली कानमा सोझै ठोकिन पुग्छ। खगेन्द्रजीको कलमको त्यो अक्षर चाहिँ ठोकिन पुग्दछ, बोली ठोकिँदैन। हेर्नुहोस्, अब त्यस कारण यो अवस्था अलिकति शास्त्र र यो चाहिँ उसको राजनीतिको बिचको सम्बन्ध पनि मैले अलिकति राखेँ। म धेरै यसमा गएँ भने अब तपाईँले दिएको समय मैले केही पनि कुरा गर्नु भ्याउँदिनँ। म एक दुईवटा कुरा संक्षेपमा राखिरहेको छु, किन शेषराजीले बहुत एउटा चुनौतीपूर्ण कुरा यहाँ राखिदिनु भएको छ। हामीले एकाडेमिक रूपमा अहिलेको कुरालाई कसरी हेर्ने त, कुरा त टिप्पणी त जति पनि गर्न सकिन्छ, तर एकाडेमिक उसमा टिप्पणी गरेर सुख पाइँदैन। हामीले एउटा खाकाभित्र विश्लेषण गर्न सक्नुपर्दछ र त्यसबाट निकालिएको निचोड जुन हुन्छ त्यो निचोडले यहाँ मात्रै होइन कि त्यो बाहिर पनि सन्दर्भ त्यो दिन सक्नुपर्दछ। विश्वविद्यालयमा गरिने अध्ययन अनुसन्धान लेखनको महत्त्व त्यो हो। हेर्नुहोस्, म अहिले नेपालमा किन यस्तो यो खालको एउटा भइरहेछ भनेर बुझ्न चाहिरहेको छु।
युवाहरूको राजनीतिक सामाजिकीकरण, हामी पोलिटिकल सोसलाइजेसन भन्छौँ, त्यो सोसलाइजेसन कसरी हुन्छ भनेर जान्न मन लाग्छ मलाई। अहिले मैले बुझेको पोलिटिकल सोसलाइजेसन, मैले हिजो यहीँ क्लासमा विश्वविद्यालयको क्लासको रूपमा पढाएको पोलिटिकल सोसलाइजेसन अहिले काम लाग्दैन। मैले 79 सालको चुनावलाई यो एङ्गलबाट अध्ययन गर्न खोजेँ। 79 सालको चुनावमा किन रास्वपाले एउटा पार्टी बन्न पाइसकेका छैन, त्यो खालको प्रगति किन गर्यो? त्यो भोट स्विङ हो कि सिफ्ट हो भनेर मैले अध्ययन गर्न खोजेँ। स्विङ भोट फर्केर आउन सक्दछ। यहाँ राजनीति गरेका साथीहरू पनि हुनुहुन्छ, बुझ्नुहोला, पार्टीका मान्छेहरू हुनुहुन्छ। स्विङ भोट फर्कन सक्दछ, सिफ्ट भएको भोट फर्कदैन। मेरो कन्क्लुजन यो सिफ्ट हो। सिफ्ट मात्रै भएन, यो 82मा त छलाङ्गै मार्यो त। भनेपछि कत्रो स्विङ भने लिप फरवार्ड भएछ हेर्नुहोस्, स्विङ मात्रै होइन, छलाङ्गै मार्यो। भनेपछि यो अब यो कुरा बुझ्ने हाम्रो राजनीतिमा कसैसँग धैर्यता छैन। कुनै पनि पार्टीले आफूलाई अब चुनाव किन हार्यो भनेर विश्लेषण गर्दैन। अन्तर्घात भयो, अरूकोले गर्दा हरायो, आफू हारेको मान्ने, हारेको त पार्टी हो नि त, हारेको जिम्मेवारी लिन चाहने अन्ततिर सिफ्ट गर्छौँ हामी। राजनीतिको स्वाभाविक चरित्र हो, म उहाँलाई दोष दिन्न, तर हामी अध्ययन गर्ने मान्छेहरूले त थाहा पाउँछ नि त हारेको हो कि होइन कि भन्ने कुरा। तर यो कुरा सुन्ने समाज बन्न सकिरहेको छैन। यसको लागि विश्वविद्यालयको वातावरण छैन, विश्वविद्यालयमा अनुसन्धान हुँदैन। मैले त्यत्रो वर्ष पढाएर निस्केको मान्छे हुँ, तर विश्वविद्यालयको कुनै पनि उसले मलाई अनुसन्धान गरेर मेरो प्राध्यापनलाई गतिलो बनाउने मलाई कुनै त्यो अवसर दिँदैन थियो। टिचिङ र रिसर्च त रिलेटेड कुरा हो नि त। अहिले म अर्को एउटा हेर्दैछु, अहिलेको यो परिस्थिति यो छलाङ किन भयो भनेर खोज्दैछु म। नयाँ पुस्ताको कसरी त्यो पोलिटिकल सोसलाइजेसन हुन्छ भनेर अध्ययन गर्न खोज्दैछु। अहिले के भनिन्छ भन्दाखेरि अहिले एउटा नयाँ शब्द आएको छ। अहिले हामी वास्तवमा बहुसङ्कट, पोलिक्राइसिसमा छौँ। एउटा मात्रै सङ्कट होइन। अघि देवानगञ्जको कुरा ल्याउनु भयो, अस्ति भर्खरै कता गृहमन्त्री गएर यो के अरे मिटर ब्याजीको कसको के के उसमा एउटा सम्झौता गरेर आउनुभयो। त्यो सम्झौता गरेर यहाँ आइपुग्यो, त्यसको कार्यान्वयनको क पनि सुरु नहुँदैमा देवानगञ्जको घटना घट्यो। यसको पनि केही निस्केला, केही शिथिल होला। अहिले हामीले समस्यालाई शिथिल मात्रै गरेका छौँ, सम्बोधन गर्न सकेका छैनौँ। समस्याको शिथिलीकरण सम्बोधन होइन, समाधान होइन। त्यसमा सङ्कट भनेको के हो भन्दाखेरि समस्या होइन, समस्या त आउँछ, समाधान निस्कन्छ। सङ्कट भनेको जब निर्धारित हामीले देखिरहेका उपायहरूबाट, संस्थाहरूबाट, प्रक्रियाबाट त्यो समाधान हुन सक्दैन भनेदेखि त्यो सङ्कट हो। हेर्नुहोस्, अहिले मलाई के लाग्दछ भने अहिले हाम्रा यो सिस्टमबाट सकिरहेको, त्यसैले पोलिक्राइसिस किन भन्न थालियो भन्दाखेरि यो एउटा मात्रै होइन, महासङ्कट छ। हेर्नुहोस्, बहुकोणीय सङ्कट छ, एउटाभन्दा एकैपल्ट धेरै सङ्कटहरू आउँदैछन्। यो तपाईँको धेरै अगाडि 1970को दशकमा एउटा फ्रेन्च थ्योरिस्टले निकालेको यो क्वाइन गरेको वर्ड हो यो 1970sमा। पछि तपाईँको यो 2020को प्रारम्भमा, यही दशकको प्रारम्भमा यसको व्यापक युज हुन आयो राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै राजनीतिमा। अन्तर्राष्ट्रियमा हेर्नुहोस् त, अहिले विश्वको अन्तर्राष्ट्रिय एकैपल्ट कतिवटा उ छ, एकातिर युक्रेन र रसियाको युद्ध छ, अर्कोतिर अरब इजरायलको छँदैछ, उता अमेरिका र इरानको चलिरहेको छ, त्यो बाहेक अरू पनि थुप्रै होला। भने इन्टरनेसनल पोलिटिक्समा हामी एउटा यो पोलिक्राइसिसको स्थितिमा छौँ। हिजो के थियो भन्दाखेरि कोल्ड वारको उसमा यो दुई लाइनबाट मात्रै हेरिन्थ्यो। एकातिर अमेरिकनहरूले को क्याम्पले चाहिँ गरेको अवस्था थियो भने अर्कोतिर सोभियत क्याम्पको थियो, त्यही भित्रको चाहिँ त्यो द्वन्द्वको एउटा ऊ थियो, खास गरेर दोस्रो विश्वयुद्धपछि। अहिले यो बहुआयामिक बहुकोणीय चाहिँ नि तपाईँको सङ्कट चाहिँ आइरहेको छ अन्तर्राष्ट्रिय रूपमा। देशभित्र हाम्रो जस्तो देश, हामी भर्खरै लोकतन्त्रमा प्रवेश गरेका छौँ। हुन त यात्रा त धेरै लामो छ, लोकतन्त्रको यात्रा आजको पनि 7 सालदेखि हेर्ने हो भनेदेखि त हामीले पनि झन्डै अब सेन्चुरी पुर्याउने बेला हुन लागिसक्यो। तर पनि हरेक पटक हाम्रो यसको निरन्तरतामा प्रश्न छ। अघि यहाँ हामी बस्दै गर्दाखेरि बत्ती आएको थिएन, कार्यक्रम सुरु भएको थिएन, जिस्काउनु भयो हाम्रो के अरे सुरेनजीले, खगनजी र मलाई, तपाईँहरू त नआएकै हुनुहुन्थ्यो होइन सडकमा गणतन्त्र ल्याउनलाई, के हालत छ यस्तो अहिले भनेर भाषा मैले शब्द मैले बनाएँ, उहाँको अलिक शिष्ट र अर्कै उसमा थियो। हो ठिक, अब यो शब्दको फेरि म एकदमै ऊ त खगेनजी नै हो। अनि अब के नापेर मैले सुनेको छु यही किर्तिपुरको, अब यहीँ बस्छु, बाटोमा आउँदा ओर्दा गाडीमा बस्दा बसमा चढ्दा अलि अगाडि, अहिले त भन्न छोडिसकेँ, अब म त्यसको अर्थ छैन।
यसलाई भनेर काम छैन भन्ने होला, सुनाउँथेँ। गणतन्त्र आएर के के न हुन्छ भने होइन, खै के भयो त भनेर पछाडि टिप्पणी गरेको, बसमा टिप्पणी गरेको म सुन्दथेँ। तर के त अब गणतन्त्रको विकल्प छ त? छैन। त्यसैले मैले अहिले त्यो बहुआयामिक जुन चाहिँ त्यो बहु सङ्कट भने यो एउटा थ्योरी हो, हेर्नुहोस्, यो एउटा कन्सेप्ट हो। मैले अहिले तपाईँलाई यहाँ 10-15 मिनटमा यसको व्याख्या गर्न सक्दिनँ, बहुत कठिन हुन्छ। तर बुझ्नुपर्ने कुरा के भन्दा अहिले एउटा कोणबाट मात्रै समस्याको सम्बोधन हुन सक्दैन, हामी बहुकोणको सङ्कटमा पुगेका छौँ। उदाहरणको लागि यो आज अहिलेको मात्रै निर्माण भएको होइन, अगाडिदेखि क्रमशः निर्माण हुँदै गयो। हामी सिस्टमिक उसमा पहिला पहिला असफल राज्य भनिन्थ्यो, स्टेट फेलियर भनिन्थ्यो। अहिले चाहिँ अब यो हामी जस्तै लेख्ने पढ्ने मान्छे कति त्यो अघिल्लो जेनेरेसनले प्रयोग गरेको चाहिँ यो स्टेट फेलियर प्रयोग गर्ने, स्टेट फेलियरको अर्को रूप हो यो। एकाडेमिक मान्छेले अर्को नयाँ एउटा शब्द क्वाइन प्रयोग गरिदियो, यसलाई पपुलराइज अहिले पछि हुन थाल्यो कि अब यो चाहिँ यो पोलिक्राइसिस। म नि एकछिन छक्क परेँ, के हो यो पोलिक्राइसिस भनेर। अहिले त सजिलो छ, तपाईँहरूलाई पढ्न पनि सजिलो छ, अहिले त एआईले पनि बनाइदिन्छ, आफैले पढ्न पनि अवस्था पनि आउँछ हेर्नुहोस्। तर त्यसले त ज्ञान निर्माण हुँदैन है। एआईमा तपाईँ डिपेन्ड हुनुभयो भनेदेखि तपाईँको ज्ञानमाथि अर्को कसैको कन्ट्रोल छ, अरूले कन्ट्रोल गरेको ज्ञानमा तपाईँ दौड्नुहुन्छ, मैले के के न गरेँ भनेर। त्यो एआईले सबभन्दा खतरा एउटा निर्माण गर्दैछ। साँच्चै यो विश्वविद्यालय भन्न सुहाउँछ कि सुहाउँदैन, योभन्दा बाहिर एउटा सुपर विश्वविद्यालय, सुपर टिचर, सुपर प्रोफेसर बाहिर क्रिएट भइरहेको छ, एआई प्रोफेसर, एआई युनिभर्सिटी आइरहेको छ है। तर तपाईँहरू आफैले गर्नुभयो भनेदेखि त्यसको भित्र पस्न सक्नुहुन्छ। मैले किन यो भन्न, एआईको किन अर्को किन भन्न खोजेँ, अहिले हेर्नुहोस् त वर्ल्डको उसमा यो एआईमाथि कतिजनाको कन्ट्रोल होला? विश्वका सबभन्दा धनाढ्य व्यक्तिहरू 2 जना 3 जना 4 जनाको हो नि त अल्टिमेट कन्ट्रोल त, उनीहरूले काम दिन्छन्। ती 3 जना 4 जना मान्छेको हातमा विश्व जान थाल्यो। हिजो तपाईँको लामो समय अब तपाईँ मार्क्सले एउटा सिद्धान्त निकाले, वर्गीय द्वन्द्वको कुरा निकाले, आज ती सबै गइसक्यो हेर्नुहोस्। अब सबै कुरा अब द्वन्द्व त केही थाहा छैन, सबै कुरा एउटा इक्वेसन चाहिँ यही भाँडोमा आएर भइसक्यो। अब यो भाँडोमा आइसकेपछि सबै द्वन्द्व सिद्धियो, द्वन्द्व यसैबाट निर्माण हुन्छ, द्वन्द्व कहाँबाट आउँछ थाहा छैन। अब भू राजनीतिमा अलिकति भनेर म सक्दछु, मेरो समय भएपछि मलाई सङ्केत गर्नुहोला। यो राजनीतिको त यिनै कुराहरू म यसमा धेरै नगइकन भू राजनीतिमा अलिकति हामी गम्भीर रूपमा हेर्नुपर्छ। जियो पोलिटिक्स त हामी गर्छौँ, तर जियो पोलिटिकल एनालिटिक्स चाहिँ हामीले बनाउन सकेका छैनौँ। हामी जियो पोलिटिक्सलाई सस्तो चाहिँ तपाईँको राजनीतिक प्रचारबाजीमा लगेका छौँ। शासकीय राष्ट्रवाद निर्माण गर्छौँ भू राजनीतिलाई अगाडि सारेर। नेपालको भू राजनीति बुझेर राजनीतिक व्यवहार गर्नेतिर हामी लाग्न सकिरहेका छैनौँ। अब भनौँ न, भूगोलमा हेर्नु नेपाल हेर्दाखेरि नेपाल कहाँ छ? झट्ट हेर्दाखेरि दुईवटा विशाल छिमेकीका बिचमा छ। कन्डिसन गर्यो नि त, एकातिर चिन छ, अर्कोतिर भारत छ। उसले हाम्रो अवस्थालाई कन्डिसन गर्दछ। छिमेकी त रोज्न पाइँदैन। अब फेरि दुईवटा ठुला छिमेकीको बिचमा चेपुमा बस्दाखेरि अर्को हाम्रो मनोविज्ञान प्रभाव पर्दछ। छिमेकीको बिचमा त अरू पनि बसेका छन्, तर हामी दुईवटा छिमेकीको दाँजोमा अत्यन्तै सानो, विश्वमा सानो मुलुक त नेपाल होइन, तर दुईवटा छिमेकीको दाँजोमा त धेरै सानो मुलुक हो नि त। त्यो हात्तीका अगाडि सानो कमिला कुनै फट्याङ्ग्रा हिँडिरहेको जस्तो चाहिँ अवस्था हाम्रो छ। त्यसले हाम्रो एउटा मनोविज्ञानलाई असर पार्दछ, कन्डिसन गर्दछ। अर्को कुरा अस्ति तपाईँहरूले कतिले हेर्नुभयो, हाम्रो परराष्ट्र मन्त्री चीन गएर आइसकेपछि उहाँ संसदमा प्रतिनिधि सभामा बोल्दै हुनुहुन्थ्यो, शिशिर खनाल। खनालै भएको हुनाले फेरि केही होला सम्पर्क होला, म चिन्दिनँ, अहिलेसम्म उहाँसँग प्रत्यक्ष भेटघाटै भएको छैन, कहिले दोहोरो कुराकानी पनि भएको छैन, मिडियाबाट मात्रै चिन्दछु। अनि उहाँले बोलेको, संसदमा बोलेको सुन्दै थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि, म चीन गएँ, मैले चिनिया प्रधान परराष्ट्र मन्त्री वाङीसँग कुरा गर्दा अलिकति कुरा गर्न सजिलो होस् भनेर उहाँलाई एउटा प्रश्न राखेँ कि मान्यज्यू तपाईँको यो मङ्गोलिया भ्रमण कस्तो भयो भनेर। उहाँ पुग्दाखेरि उहाँ मङ्गोलिया भ्रमण गरेर भर्खर भर्खर फर्कनु भएको थियो वाङी। कस्तो भयो मान्यज्यू उताको भ्रमण भनेपछि उहाँले के भन्नुभएछ भने, त्यहाँ कुरा भयो, राम्रै भयो भ्रमण, र यो टाढाको आफन्तभन्दा नजिकको छिमेकी राम्रो हुन्छ है, असल हुन्छ, मित्र हुन्छ भन्नुभएछ। उहाँलाई त्यो सुन अनि भन्नुभयो उहाँले के तर यो नेपाललाई भने होइन नै भनेर। म झसङ्ग भएँ, चिनले के सन्देश दिएछ त हाम्रो मन्त्रीलाई भनेर। भनेको मतलब तिमी धेरै टाढा नचार है, हामी छौँ यहाँ, हामी जति भरपर्दो अर्को कोही हुन सक्दैन भनेर हाम्रोलाई पनि सन्देश दिएको हुन सक्ला यो जस्तो लाग्यो मलाई।
अब यो परराष्ट्र मन्त्रीले संसदमै भन्न हुने कुरा थियो कि थिएन, यो कुनै औपचारिक कुरा होइन। अलिकति डिप्लोमेसीमा उहाँ चाहिँ कतै अलिकति स्खलन भएको हो कि जस्तो पनि लाग्यो। अनि यसको अलिकति अर्थ पनि भन्नु जरुरी छ। मङ्गोलियाले अहिले थर्ड नेबर पोलिसी भन्छ, थर्ड नेबर डिप्लोमेसी भन्छ, थर्ड नेबर। उसको पनि दुईवटा ठुला छिमेकी छन्, एकातिर रुस छ, अर्कोतिर चीन छ। हाम्रोभन्दा त भूगोलमा ठुलै छ मङ्गोलिया, तर पनि उसका दुईवटा छिमेकीको दाँजोमा ऊ पनि निकै सानो हो। अनि अहिले आफ्नो अब सानो मुलुकले त खोजिरहन्छ त, कहाँ कहाँ छ त विकल्प, खेल्ने ठाउँहरू कहाँ कहाँ छ त भनेपछि कहिले अमेरिका, उसको अलिकति अहिले अमेरिका, जापान, भारत र साउथ कोरियासँग अलिकति सम्बन्ध नयाँ किसिमबाट गइरहेको छ, लगानी पनि त्यता बढाउन खोज्दैछ। यसलाई उसले थर्ड नेबर डिप्लोमेसी भनेको छ। हेर्नुहोस्, यो कुरा चिनलाई सायद मन परेको छैन, थर्ड नेबर डिप्लोमेसी। हामी थर्ड फोर्थ अनेक किसिमको नेबर डिप्लोमेसी हाम्रो पनि छ, त्यो कुरा मन पर्दैन हाम्रा छिमेकीलाई, आफैसँग डिपेन्डेन्ट होस् भन्ने चाहन्छन्। इन्डिया पनि त्यही चाहन्छ, चाइना पनि त्यही चाहन्छ। चाइनाले हामीले भनेको अझ अहिले सी जिनपिङ अहिलेको राष्ट्रपतिको अन्तर्राष्ट्रिय चीन, उहाँको नेतृत्वमा चीनको भूमिका धेरै एम्बिसियस छ। पहिला हामी चीनलाई क्वाइट डिप्लोमेसीको उसमा भन्ने चिन्थ्यौँ, अर्कोको बारेमा नबोल्ने। पछि यो सी जिनपिङ आइसकेपछि एसर्टिभ डिप्लोमेसीमा गयो, छिमेकको बारेमा अझ एसर्टिभ डिप्लोमेसीमा चाइना प्रवेश गरेको छ। इन्डिया त सधैँ थियो, हामीले जतिखेर पनि काखमा राखेर खेलाएर बाटो देखाउनु खोज्ने। अर्को छिमेकी पनि हाम्रा नेताहरूको घर घर पुगेर यसो गर त्यसो नगर भनेर भन्न थालेको हामीले देखिरहेका छौँ। यहाँ सञ्चारका साथीहरू हुनुहुन्छ, तपाईँहरूले ल्याइदिएको सञ्चार माध्यमबाट मैले देख्ने जान्ने हो, मेरो छुट्टै पहुँच छैन। हेर्दछु एकपल्ट राजनीतिको बारेमा लाग्दछ कहाँ पुगिरहेछ मुलुकको राजनीति, त्यो जान्नका लागि मैले खोज्ने सञ्चार माध्यमै हो। त्यसकारण यो अहिले हाम्रो नेपालको कुरा गर्दाखेरि हामी अलिकति हाम्रो स्थितिमा कसरी हामीले हेर्छौँ, व्यापक रूपमा प्रभाव परेको छ र कुरा अब धेरैहरू आउँछ होला। यो समयमा मैले कति गर्न सक्दछु, केही कुरा भन्नै पर्दछ। यो नेपालको भू राजनीतिको कुरा गर्दाखेरि अब हेर्नु न, हाम्रो भूगोललाई दुईवटा उसले एउटा त हामी सधैँ भन्छौँ सुगौली सन्धिले हामीलाई उ गर्यो, त्यसले हाम्रो भूगोलको एउटा साइज निर्धारण गर्यो। उत्तरतिरको एउटा चाहिँ हाम्रो धेरै अगाडिदेखि थियो चिनसँगको, तिब्बतसँग खास गरेर। पहिला अब तिब्बतसँग हाम्रो प्रत्यक्ष हुन्थ्यो, तिब्बत पनि बलियो भएको बेलामा हाम्रो सम्बन्धहरूमा हाम्रो सोझै प्रभाव पारेको छ। सङचन गम्पोको समयमा व्यापक रूपमा प्रभाव पारेको, त्यति मात्रै यहाँको सत्ताबाट अलिकति बाहिर परेको राजालाई फेरि पुरा सत्तामा गद्दीमा राखिदिएको पनि उदाहरण छ। पहिला त यो भ्रिकुटी चाहिँ नि अंशुहोराको छोरी भनेर पढ्यौँ हामीले पढ्दाखेरि, अहिले होइन रहेछ होइन सुडेनजी, अहिले भ्रिकुटी अंशुहोराको छोरी होइन भनी सत्य स्थापित भएको छ इतिहासमा। उनी अर्कै एउटा राजाको छोरी थिइन् जो चाहिँ नि गद्दी यहाँको चाहिँ राजनीतिबाट विस्थापित भएर बाहिर पुगेका थिए र उनलाई सत्तामा ल्याउने काम गर्यो भयो भने तिब्बत बलियो भएको बेलामा तिब्बतको प्रभाव पनि नेपालको राजनीतिमा थियो भन्ने कुराको एउटा प्रमाणको रूपमा मात्रै मैले राख्न खोजेको। भारतको त कुरै गर्नु परेन, हिजो चिन टाढा थियो, अब अहिले तपाईँको पछिल्लो समयमा तिब्बतको अब भनौँ न तिब्बतमा प्रत्यक्ष उपस्थितिपछि अब हाम्रो सोझै सम्पर्क चिनसँग हुन्छ। तिब्बत त एउटा नाम मात्रै हामीले बोल्दाखेरि नाम मात्रै प्रयोग गर्ने हो, अफिसियल रूपमा तिब्बत छैन अस्तित्वमा, त्यो चाइनाको एउटा इन्टरनल भूभाग हो मात्रै हो, त्योभन्दा बाहिर होइन। त्यसकारण हामीले चिनसँग प्रत्यक्ष चाहिँ सहकार्य संवाद गर्नुपर्ने अवस्था छ। जति द्वन्द्व हुन्छ त्यहीसँग हुने हो। यता भारतसँग म अलिकति एउटा कुरा भनेर राख्न चाहन्छु, तपाईँहरू कति उसलाई लाग्दैछ मैले कहाँ के जोड्नु, जियो पोलिटिक्सलाई चाहिँ मैले जियो पोलिटिकल एनालिटिक्स भनेको छु है। एकाडेमीको काम चाहिँ जियो पोलिटिकल एनालिटिक्स बनाउने हो, जियो पोलिटिक्सको चाहिँ नि धुवाधार चर्चा मात्रै गर्ने होइन। म पुगेँ जहाँसम्म नेपाली पुग्न सक्दछ, पश्चिममा तपाईँको के भन्छ महाकालीको कालापानीको छेउछाउसम्म म पुगेँ, हेरेँ। यतातिर पूर्वमा तपाईँको ओलाङचुङ गोलादेखि यहाँ चाहिँ तपाईँको यो केमाथाङकाको पनि बोर्डर हेरेँ, चिनसँगका बोर्डरहरू पनि कसरी भएका छन् भनेर हेरेँ। ती कुराहरू हाम्रो शक्तिले पनि प्रभाव पार्दछ। त्यसैले भू राजनीतिको एउटा अर्को डरलाग्दो तथ्य के हुन्छ भन्दाखेरि छिमेकले हामीमाथि आधिपत्य जमाउन चाहन्छ। अघि भने छिमेकीको चाहिँ नि रोज्न पाइँदैन, छिमेकीसँग कि त मिल्ने हो कि त दबाउने हो। छिमेकीसँग तपाईँ मिल्नु र दबाउनुको बाहेक अर्को विकल्प छैन, अर्को बिचको बाटो छैन। कि त मिलेर बस्नुहोस् कि त दबाउनुहोस् छिमेकीलाई। अब हामी हाम्रा दुईवटा ठुला छिमेकीलाई दबाउन सक्ने हालतमा छैनौँ। हामीले यसमा मिलेर बस्नुको विकल्प छैन। हो, यो मिलेर बस्नदाखेरि के हुन्छ भने पीडा त हुन्छ नि त। त्यो मिल्दाखेरि पनि कतिपय कुराहरू छोड्न पनि पीडा हुन्छ। यो पीडालाई राजनीति गर्नेहरूले आफ्नो अनुकूलको तपाईँ हामीलाई बेकुफ बनाउनलाई प्रयोग गरिदिँदाखेरि देश बिग्रन्छ। नेपालले अहिले भोगेको सबभन्दा ठुलो सङ्कट यो छ। हेर्नुहोस्, हामीसँग कूटनीति भन्ने शब्द छ जस्तो लाग्दैन। अलिअलि भएको पनि यो बिचमा त यो गएको 6 महिना त त्यो 6 महिना 4 महिनामा त कूटनीति नै सिद्धियो भन्छु म। तपाईँहरू राजनीतिशास्त्रका विद्यार्थी हुनुहुन्छ, समाजशास्त्रका विद्यार्थी हुनुहुन्छ, कतिले फरेन पोलिसी डिप्लोमेसीमा पनि रिसर्च गर्दै हुनुहुन्छ होला। अहिले काहीँ कतै बफर स्टेट भन्ने एक्जिस्टेन्समा छ इन्टरनेसनल रिलेसनको लिट्रेचरमा। तर के गर्ने, यत्रो ठुलो बहुमत लिएर आएको सत्तारूढ दलको कार्यपत्रमा, पोलिसी डकुमेन्टमा आयो हामी बफर स्टेट भनेर। त्यसैले यो राजनीति र अब यो शास्त्र र राजनीतिको सम्बन्ध कस्तो छ मलाई सोधेको, मैले देखेको भएदेखि यो त यो कुनै हालतमा गर्नु हुँदैन भन्थ्यो नि तपाईँ। हामी पढे लेखेको यो राजनीति अन्तर्राष्ट्रिय राजनीति पढ्ने मान्छेले अब कहाँ कुन बेलामा त्यो आउटडेटेड टेक्स्टमा पढेको कुरालाई त्यो पनि स्टेटको स्टेटमा हुँदैन। यो कोलोनियल टर्मिनोलोजी हेर्नुहोस्, अहिले त आउँदै आउँदैन। अर्को दोस्रो तपाईँको अब मुलुकको प्रधानमन्त्रीले इङ्ल्यान्ड भनिदिनु भयो, हामी सबैले देख्यौँ। इङ्ल्यान्ड त अहिले अस्तिको फिफामा खेल्ने एउटा क्लबको नाम पो हो त, एउटा क्लब पो रिप्रेजेन्ट गरेर जान्छ त्यहाँ इङ्ल्यान्ड। कहाँ युएनमा इङ्ल्यान्ड आउँछ? अनि पछि कता सच्याउनु भयो कि होइन, मैले त्यो के अरे उसलाई भन्न खोजेको, ब्रिटिस गभर्मेन्टलाई भन्न खोजे भन्नुभयो, ब्रिटिस उसलाई भन्न खोजे भन्नुभयो। अब यो भनेको मतलब उताबाट हेर्छ नि, हाम्रो हैसियत जाँच्छन् कि ए नेपालको प्रधानमन्त्रीको इन्टरनेसनल रिलेसनको बुझाइ यो लेभलको छ है, अनि खेल्ने ठाउँ त्यहाँबाट बन्छ। तपाईँको ल्याकत जानिसकेपछि खेल्न पाइन्छ। आफ्नो ल्याकत चाहिँ नि हामी ल्याकत राजनीतिको ल्याकत बनाउन सकेनौँ। मैले अघि भने विशृङ्खल, हामी स्खलन हुँदै गयो भनेर त्यस अर्थमा भनेको हो। त्यस कारण यी कुराहरू मैले केही कुरा यहाँ सबै अर्को एउटा कुरा त अब आउँछ, जस्तो हेर्नु न, हामीलाई समस्या छ। गयो अलि अगाडि सी जिनपिङको भ्रमणको बेलामा धेरै ठुलो एउटा प्रचार भयो। नेपाल उहाँले भन्नुभयो राम्रो कुरा हो, हामीलाई एउटा आश्वस्त दिएको हो, हामीका प्रति सद्भाव राखेर भनिएको हो त्यो, नेपाल भूपरिवेष्टित होइन भूजडित हो भनेर उहाँले त भनिदिनु, हामी रमायौँ, तर हाम्रो यथार्थ हालत त भूपरिवेष्टित नै छ। कहाँ छ त हाम्रो विकल्प, कसरी बनेको छ? अस्ति चाहिँ तपाईँको इरान र को माथि अमेरिकी आक्रमणपछि जुन यहाँ फ्युल क्राइसिस आयो, हामीले सिलिन्डर आधा घटाउनु परिहाल्यो होइन। त्यो भूजडित भएर त केही अर्थ भएन नि त। हेर्नु न हामी कसरी हामी डिपेन्डेन्ट छौँ। त्यसमा हाम्रो रियालिटी एउटा कुरा छ कि यो। अर्को कुरा तपाईँको म एउटा भनेर सक्दछु। अब यहाँ धेरै चर्को राष्ट्रवाद हुन्छ, चुच्चे नक्सा कुरा आयो। अब म चाहिँ एकाडेमिक मान्छे, हामीले भयङ्कर ठुलो गल्ती गरेका छौँ त्यतिखेर। संविधानको अङ्ग बनायौँ चुच्चे नक्सालाई। हामीले सांसदहरूले, सीताजी हुनुहुन्छ, तपाईँहरूले लगाएको त्यो लोगोमा, त्यो लोगो मात्रै हो, त्यो एक्चुअल नक्सा होइन, म्याप होइन। यहाँ विश्वविद्यालयको यो पनि आफ्नो लोगो छन्, त्यो लोगो एक्चुअल हुँदैन, त्यहाँ मेजरमेन्ट हुँदैन, नक्सामा स्केल हुन्छ। हामीले त्यसलाई नक्सा मानेर संविधान संशोधन गर्नु, हावादारी कुरा हेर्नुहोस्, त्यो नक्सा संसदमा लगेर संसदमा अनुमोदन गराएको भए राम्रो हुन्थ्यो। संविधान संशोधनको भए यो कुरा भन्दाखेरि म त अराष्ट्रिय भयो कि भन्ने चाहिँ भयो। मैले भनेकै सांसदहरूलाई तपाईँहरू गल्ती गर्नु, मैले विश्वको संविधानमा कुनै पनि देशको संविधानमा ऊ देखेको छैन, नक्सा देखेको छैन। हाम्रो संविधानले नेपालको भूमि नेपाललाई कसरी परिभाषा गरेको छ? नेपाल भन्नाले अहिले हाम्रो भइरहेको भूमि र भोलि प्राप्त हुने भूमि भनिएको छ। भनेको मतलब नक्सा परिवर्तनशील रहेछ भने होइन। अब राष्ट्रियताको कारणले त्यो सेन्सिटिभ ल्याङ्ग्वेज हुन्छ भनेर प्राप्त हुने भनेपछि त छोड्ने भूमि पनि त आउँछ नि त। भूमि छ त वर्ल्डमा भूमिको एक्सचेन्ज भएको छ, देशहरूसँग कुरा हुँदा सन्धि संसदहरू भूमिको एक्सचेन्ज भएको छ, हामीले पनि एक्सचेन्ज गरेका छौँ। 1816को सन्धिको एउटा भूगोललाई हामीले पछि परिवर्तन, त्यसैमा तपाईँ कहिले यो त्यही जुलाई अगस्ततिर कहिले चाहिँ एग्रिमेन्ट भएको थियो, फर्स्ट एग्रिमेन्ट डिसेम्बरमा पुग्दाखेरि हामीले केही ब्रिटिसहरूले हामीलाई केही ग्रेस गरे, परिवर्तन भयो। पछि तपाईँको जङ्गबहादुरको टाइममा आइपुग्दा परिवर्तन भयो। त्यसमा हामीले राष्ट्रिय भावना जगाउने सट्टा राष्ट्रिय त्यो भावनामा राजनीति गर्न थाल्यौँ। त्यो हामी चाहिँ एकाडेमिक्सले बुझ्नुपर्छ। म पुगेँ त्यही ठाउँमा पुगेँ, त्यहाँको मानिसहरूसँग कुरा गरेँ। अनि त्यतिखेर यो पैसामाथि के भन्छ उसमाथि नक्सा राख्ने कुरा थियो, यो के अरे नोटमाथि। अनि उहाँहरूले भन्नु तपाईँ काठमाडौँमा धेरै ठुलो राष्ट्रवादी हुनुहुन्छ, त्यो गर्नुहोला, तर तपाईँले त्यो नोट बाहिर निकालेको दिन हाम्रो अलिअलि भएको यो यहाँको चाहिँ लेनदेन ऊ पनि बाटो पनि जम्मै बन्द हुन्छ, बाटो छैन, त्यहाँ बाटो पुगेको छैन। हेर्नुहोस् यो चाहिँ के भन्छ तिङ्कर भन्ने ठाउँमा पुग्नलाई उसको स्वीकृति दिनु चाहिन्छ, स्वीकृति नलिकन जान पाइँदैन। मैले पनि पास बनाएरै गएको त्यहाँ जानलाई। भनेपछि तपाईँको अनि उनीहरूको अनि त्यहाँ बाटो बनाउनुपर्छ, बाटो पुग्ने छैन, बाटो यता वारीबाट छ, कहिले बन्छ थाहा छ, सेनाले बनाउँदैछ, अर्को 10 वर्षमा पनि बन्छ कि बन्दैन। भनेपछि हामीले अलिकति कसरी मानिसलाई आफूसँग स्टेटसँग बिलोङ्गिङनेस भन्छ कि, नेसन भनेको बिलोङ्गिङनेस हो, स्टेट भनेको पावरको स्ट्रक्चर हो। त्यो पावर एक्सर्साइज कसरी गर्ने, पावर डिराइभ कहाँबाट हुन्छ, त्यो पावर लेजिटिमेट इलिजिटिमेट के हो भनेर हेरिन्छ स्टेटमा। तर नेसन भन्ने बित्तिकै बिलोङ्गिङनेसको कुरा आउँदछ। हामीले बिलोङ्गिङनेस बढाउने हो, त्यो बिलोङ्गिङनेस बढाउन हामीले त्यो खास गरेर मार्जिनल एरियामा सकिरहेका छैनौँ। त्यो बहुत कठिन चुनौतीको कुराहरू छ। त्यस्तातिर कसरी जाने, यहाँनिर आउँदछ डिप्लोमेसीमा हामी चुकिरहेका छौँ। परराष्ट्र नीतिमा हाम्रो प्रब्लम छैन। हाम्रो परराष्ट्र नीतिमा मलाई चाहिँ यति यो बिचमा जति पार्टीहरू आए, जति व्यक्तिहरू सरकारमा आए, परराष्ट्र नीति फरेन पोलिसी एज सचमा डिफ्रेन्स छैन, तर रिलेसन त त्यो अनुसार गएको छैन। फरेन रिलेसन डिटरमाइन गर्छ हाम्रो क्वालिटी अफ डिप्लोमेसीले। हामीले कस्तो खालको डिप्लोमेटिक स्किल बिल्डअप गर्छौँ। नेपालमा तपाईँको यो गएका दिनहरूमा, गएका वर्षहरू यता आउँदाखेरि हामीले डिप्लोमेटिक स्किल चाहिँ नि हामीले इरोड गरेका छौँ म्यासिभली। अन्डरस्ट्यान्डिङ पनि छैन, त्यो स्किल पनि छैन। एकछिन भनौँ, अर्को एउटा भनेर सकिहालौँ, रमाइलो पनि होला, कति तपाईँलाई पनि बोर पनि लाग्छ, तर यो सन्दर्भ हाम्रो डिसिप्लिनसँग जोडिएको सन्दर्भ हो। प्रधानमन्त्रीले भारतबाट विदेश सचिव आउँदै थिए, भेट्ने होइन, परराष्ट्र मन्त्रीले के प्रधानमन्त्रीले आफ्नो हायरार्की अनुसार भेटघाट गर्छ, कहीँ सचिवलाई भेट्ने हो र? एउटा अमेरिकाबाट एउटा एम्बेसडर आउँदै, ambassador in at large South Asia हेर्ने एम्बेसडर आउँदै थियो, कहाँ एम्बेसडरलाई भेट्छ प्रधानमन्त्रीले भनेर भन्यो। त्यसको केही समयपछि सत्तारूढ दलका सभापति रवि लामिछाने भारत जानुभयो। प्रधानमन्त्री मन्त्रीभन्दा कुनै किसिमको कम इक्वल टु प्राइम मिनिस्टरको उसले ट्रिटमेन्ट गर्यो। यो भने के हाम्रो प्रधानमन्त्रीलाई सिकाएको हो डिप्लोमेसी। तिमीले हायरार्की भन्छौ, अनि हाम्रो प्रधानमन्त्रीको हैसियत छैन, हाम्रो प्रधानमन्त्रीले तिम्रो चाहिँ सभापतिलाई त यसरी भेटे त भने हामीले बुझ्ने यो लेसन हेर्नुहोस् कसरी त्यो हामीलाई उगिरहेको छ। भनेपछि हाम्रो अनि हैसियत थाहा भयो त्यहाँ, ए नेपालको परराष्ट्र सरकारको, नेपाल सरकारको परराष्ट्र नीति बुझाइ त यो तहको रहेछ भनेर। धन्न अमेरिकाको रियाक्सन केही पाइरहेको छैन अहिलेसम्म, किन हो थाहा छैन। ट्रम्पले यो सुन्ने हो भनेदेखि कुनै बेलामा अहिलेको बालेनलाई चाहिँ नि उसले एप्रिसिएटै गरेर बोलेकै छ पब्लिकमा, अहिले के भन्थ्यो होला थाहा छैन। उसका यो पुगेर प्रपरली ब्रिफिङ भयो कि भएन मलाई शङ्का लाग्छ। अमेरिकाले जहाँ पनि हान्न सक्दछ, हेर्नुहोस् समस्या छ, हामीलाई मन पर्दैन, तर के गर्ने, उसमा यत्रो ठुलो पावर छ कि त्यो इरान, अब इरानको त्यो चाहिँ स्रोतमाथि कब्जा गर्नलाई हाने हानै छ, छोड्दै छोड्दैन। त्यसरी यी कुराहरू डरलाग्दो छ, हामीलाई पनि बुझ्न पनि कुरा के छैन। अहिले सबभन्दा उसो हामीमाथि यो चाहिँ जियो पोलिटिक्सको प्रभाव के छ भन्दाखेरि हाम्रो अलिकति के बढ्यो, यो हाइड्रोमा हाम्रो केही लगानी बढ्यो, केही उत्पादन बढ्न थाल्यो। अब त्यसको बारेमा होइन चिनको लगानी भएको त भारतले लिँदैन भन्न थाल्यो भारत। हेर्नुहोस्, भनेको मतलब हामीमाथि त्यो प्राकृतिक स्रोत साधन उपयोग गर्ने हाम्रो क्षमतामाथि उसले अङ्कुश लगाउन खोजेको हो नि त। यो अङ्कुशलाई सन्तुलन गर्न, नियन्त्रण गर्न हाम्रो पोलिटिकल लिडरसिप कस्तो बनिरहेछ, हाम्रो पोलिटिकल बाटो कता छ, हामी अलिकति उ छैन। मलाई अहिले डर लागिरहेछ कि अहिलेका घटनाक्रमहरू हेर्दाखेरि फेरि चाँडै नै संविधानले नसोचेको एक्सिडेन्टतिर मुलुक जाँदैछ कि जस्तो लाग्न थालेको छ।
गणेशमान सिंहको याद आउँछ, म त्यहाँबाट सुरु गरौँ। लौह पुरुष पनि भनिन्छ। एउटा चुनावमा गणेशमानको पत्नी र पुत्र दुवैजना उठ्नुभयो, दुवैजना हार्नुभयो। प्रतिक्रियामा गणेशमानले भन्नुभयो, काठमाडौँको जनता भेडो हो। भनिएको कुरा आधारभूत रूपमा ठिकै थियो, भनिएको सन्दर्भ मिलेको थिएन। आफ्नो पत्नी र पुत्र हार्दाखेरि काठमाडौँको जनतालाई भेडोको आरोप लाग्नु भनेको त्यो धेरै शोभनीय सही कुरा थिएन। तर इतिहासका विभिन्न सन्दर्भहरू हेर्दाखेरि समाज वा समूह भन्ने जे छ नि, जनता अथवा मब तपाईँ जे भन्नुहुन्छ त्यसको आफ्नै भेडोपना छ। इतिहासका विभिन्न सन्दर्भमा त्यो देखिएको छ। पहिलो संविधान सभामा माओवादीको पछाडि मान्छे यसरी लाइन लाग्यो कि कति आशले लाइन लाग्यो होला, कति त्रासले लाइन लाग्यो होला, कति भकिएर लाइन लाग्यो होला। तपाईँको यहाँदेखि क्षितिजसम्म सबै माओवादीलाई मतदान गर्न लाइन लाग्यो। संविधान सभाको दोस्रो चुनावमा त्यो कहाँ थियो? त्यो भिड त्यो कहाँ हरायो? यसपटक बडो चाखलाग्दो घटना छ। निर्वाचनको परिणामपछि नेपाली समाजको मनोविज्ञानलाई हेर्नको निम्ति केही साथीहरूसँग म चितवनदेखि नवलपरासी घुमेँ र म 3 दिन घुमेँ। विभिन्न ठाउँमा विभिन्न सन्दर्भमा विभिन्न मान्छेसँग कुराकानी गरियो। भोट त हालियो नि, हालियो भोट। कसलाई? घन्टीलाई। उम्मेदवार को थियो? बालेन। चितवनभरिको उम्मेदवार बालेन, नवलपरासीको भरिको उम्मेदवार बालेन। मतदान गरेको छ, उम्मेदवार थाहा छैन। त्यो गणेशमानको भेडा नै हुन् तिनीहरू। कर्म गरेपछि त्यो कर्मको आधार के हो, त्यसको परिणति के हो, त्यसको तार्किकता के छ, त्यसबारेमा जसले विचार गर्दैन त्यो भनेको गणेशमानको भेडै हो कि। त्यसले त्यो समाज वा सामाजिक मनोविज्ञानको कुरा गर्दाखेरि समाजको यो भेडोपनमाथि कुरा गरिनुपर्छ भन्ने मलाई लाग्छ। म दुई तिनवटा विषयमा टिप्पणी गर्छु। पहिलो, नेता र राजनीतिको बारेमा सानो टिप्पणी गरौँ। नेता असल नेता हो भने, सफल नेता हो भने त्यसमा केही विशिष्ट गुणहरू हुन्छन्। त्यसमा केही वक्तृत्व, त्यसको वक्तृत्व कला हुन्छ। समाजको अगाडि प्रस्तुत गर्ने त्यसका केही आकर्षक एजेन्डाहरू होलान्। आफ्ना एजेन्डाहरूलाई, आफ्ना नाराहरूलाई या आफूले प्रस्तुत गर्न खोजेको भ्रमलाई उसले यस्तो गजबले प्रस्तुत गर्छ कि सारा मान्छेलाई गाँजेर आफ्नो वरिपरि तपाईँको भिड लगाउँछ। नेपालमा मदन भण्डारी एकजना हुनुहुन्थ्यो त्यस्तो नेता, जसमा करिश्मा थियो, वक्तृत्वको करिश्मा थियो, तर्कशीलताको करिश्मा थियो, आक्रामकताको करिश्मा थियो। त्यसपछि रवि लामिछाने आउनुभयो। रवि लामिछाने को हुनुहुन्छ, कुन स्रोतबाट आउनुभयो, त्यसमा म टिप्पणी गर्दिनँ। मलाई वा मनपर्छ वा मन पर्दैन, त्यो मेरो निजी कुरा होला। रवि लामिछाने आउनुभयो। भिड त बालेनको पछि लागेको थियो, तर त्यो पार्टीको बीजारोपण गरेको रवि लामिछानेले विभिन्न किसिमको यथार्थ अथवा भ्रमलाई तपाईँको छर्दै आफ्नो वरिपरि व्यापक भिड जम्मा गरेको रवि लामिछानेले। बिचरा उनको दुर्भाग्य के भयो भने उनको निधारमा कानुनी कलङ्क भएको हुनाले उनले कार्यकारी प्रमुख बन्न नमिल्ने हो र एउटा तपाईँको वारिसे काम चलाउ कोही चाहियो, बालेनजी काम चलाउ हुनुभयो। तिनको पछाडि यति मान्छे लाग्यो कि म चकित भएँ कि। हामी कहाँ त अब केही दिन अगाडिसम्म काङ्ग्रेस, एमाले, माओवादी के भनिरहेको थिए? मिसन 84 भनिरहेको थिए। मिसन 84मा पहिलो पार्टी म हुनेछु, मेरो एकल सरकार, त्यो नभए पनि गठबन्धन सरकार सबैले जित्या जितै छ, जित्ने ठाउँ एउटा छ, सबैले जितिरहेछ। आखिरमा त्यही भदौ 23 आयो, भदौ 24 पनि आयो। भदौ 23 कुन पृष्ठभूमिमा कहाँबाट कुन चतुर्मुखीले पठाएर आयो त्यो थाहा छैन, त्यो थाहा पाउन बाँकी छ, हामी त्यसबारे अध्ययन गर्नुपर्छ। त्यो आयो। त्यो आएपछि सारा मान्छे तपाईँको यसरी लाइन लाग्यो कि त्यो लाइन लाग्ने पनि त्यो भेडाको बगालै हो। त्यसले सामाजिक मनोविज्ञानका आफ्ना विशिष्टताहरू हुन्छन्। सामाजिक मनोविज्ञानमा के हुँदो रहेछ भने हरेक मान्छे समूहको दबावमा हुन्छ। त्यो समूहमा पियर तपाईँको त्यो एउटा पियर एजेन्सीहरू हुन्छन्, उसका समकक्षीहरूको दबाव हुन्छ, विद्यालयमा सहपाठीको दबाव हुन्छ, पार्टीको सङ्गठनमा अर्कोको दबाब हुन्छ। त्यो साराको दबाबमा पर्दै गएपछि मान्छे चाहिँ के, मान्छे भक्त हुँदो रहेछ कि परम भक्त। फुटबलको कुरा गरौँ, भर्खरै वर्ल्ड कप भर्खरै सिद्धियो। फुटबलमा कुनै एउटा टिमलाई समर्थन गरिसकेपछि समर्थन गर्ने यति अन्धभक्त हुन्छ कि उसको अगाडि केही पनि बाँकी रहँदैन। अर्को टिम, त्यसको पृष्ठभूमि, त्यसको कौशल, त्यसको सामर्थ्यबारे उसले विचार गर्दैन। त्यहाँ जम्मा के हुन्छ, हामी र उनीहरू भन्ने कुरा हुन्छ, अस एन्ड they. पोलिटिक्समा पनि त्यही हो। त्यहाँ देश देशको बिचमा शत्रुता हुन्छ, त्यहाँ अर्जेन्टिना र इङ्ल्यान्ड हुन्छ, भारत र पाकिस्तानै होला। त्यसले राजनीतिमा पनि तपाईँको आधारभूत रूपमा यो डाइकोटोमीमाथि काम गरिँदो रहेछ कि हामी र उनीहरू। चार जात 36 वर्ण भनेपछि समाज विभाजित भयो। विभाजनका टुक्रा टुक्रामाथि पोलिटिक्सले काम गर्छ। त्यहाँ विष्ट छ, दलित छ। विष्ट र दलितको बिचमा असहमतिहरू छन्, द्वन्द्वहरू छन् र त्यहाँ नवराज विकहरू मारिन्छन्। नवराज विक किन मारियो, कसले मार्यो? विष्टले मार्यो। त्यो विष्टको आवरण के थियो? त्यो माओवादी थियो। आवरण माओवादीको लगाएको थियो। सबैलाई मुक्त गर्ने तपाईँको बाचा गरेको थियो। समाजको नारकीय पिँधमा रहेका विपन्नहरू, आवाज हरण गरिएकाहरू, समाजमा प्रतिष्ठा नभएकाहरू, ती सबलाई मुक्त गर्ने बाचा थियो। तर माओवादी नामको कोट लगाएर तपाईँको मारियो। त्यो पनि हामी र उनीहरूको कुरा हो। नेपाली राजनीतिमै तपाईँको पहाडिया छ, मधेसिया छ, विष्ट छ, दलित छ, ठुलो जात छ, सानो जात छ। राजनीतिले त्यो विभिन्न जातहरूको बिचमा तपाईँको चलखेल गर्दै त्यसका अन्तर्द्वन्द्वहरूलाई प्रयोग गर्दो रहेछ। हामी कहाँ पनि त्यो भइरहेको छ। त्यसले नेतृत्व र आम जनताको मनोविज्ञान सम्बन्धको कुरा गर्दाखेरि नेतृत्व सामान्यतः दुई थरीको हुँदो रहेछ। नेतृत्व र वैचारिकी दुवै। एउटा अलिकता उदार हुन्छ, अर्कोले तपाईँको त्यो जात एउटा नयाँ तपाईँको प्रथा ल्याउने कुरा गर्छ। जुन नेता उदार छ र जसको वैचारिकी उदार छ, त्यसले राजनीतिमा अरूहरूको निम्ति केही ठाउँ राखिदिन्छ, मतभिन्नताको निम्ति ठाउँ राखिदिन्छ, असहमतिको निम्ति ठाउँ राखिदिन्छ, बहसको निम्ति ठाउँ राखिदिन्छ। दृष्टान्तको रूपमा तपाईँको मोहन वैद्य र प्रचण्ड दुईटालाई तपाईँ याद गर्नुहोस्। दुइटैले आफूलाई कम्युनिस्ट भनेकै छन्, मार्क्सवादी पनि भनेकै छन्। तर वैद्यजी मान्छे त सौन्दर्यशास्त्री हुनुहुन्छ, यति निरस हुनुहुन्छ, यति रिजिड हुनुहुन्छ र त्यो शुद्धतामा यति सङ्कीर्ण हुनुहुन्छ कि उहाँको त्यो चिन्तनको वृत्तमा उहाँ र केही बाहेक केही पनि अटाउँदैन कि। पुष्पकमल के भयो, त्यही परम्पराबाट आएको भए पनि पुष्पकमल प्रचण्ड ल्याङफ्याङ भयो कि। ल्याङफ्याङ पनि कति हदसम्म भयो भने सत्ता स्वार्थको लागि जोसँग पनि गठबन्धन गर्ने, काङ्ग्रेससँग पनि गरेकै छ। अलिकति केही मिलेन भने भोलिपल्टै तपाईँको कहिले एमालेलाई बोकिया छ, कहिले एमालेबाट बोकिएको छ, काङ्ग्रेसलाई बोकेको छ, काङ्ग्रेसबाट बोकिएको छ है। तर तथापि त्योभन्दा अघिल्लो पृष्ठभूमिमा पुष्पकमल दाहाल प्रचण्डमा उदारता थियो, सहकार्य गर्ने, भिन्न मत राख्नेहरूको बिचमा सहकार्य गर्ने, संसदीय व्यवस्थाका आधारभूत मूल्यहरूलाई स्वीकार गर्ने र त्यसलाई आम मान्छेको कल्याणको निम्ति त्यसलाई परिवर्तन सुधार गर्दै जाने, त्यस्ता केही उचित कुराहरू नभएका होइनन्। एउटा प्रवृत्ति हो। दोस्रो प्रवृत्ति थिति मिलाउने भन्ने कुरा हुँदो रहेछ कि। अहिलेको जुन नयाँ आएको छ नि, पुराना जति जम्मै खतम, हामी सब नयाँ, हामी दुधले धोइएकाहरू, त्यो पनि काशीको दुधकुण्डमा, पुराना जम्मै सडाउ हामी। अब यसमा चाहिँ के छ भने त्यो देश बनाउने कुरा छ कि थिति मिलाउने कुरा छ। थिति मिलाउनेहरू चाहिँ बढी पुरातनपन्थी, पुरानोलाई फर्काउने, पुरानोतिर फर्किने, स्थापित विधिमा स्थापित मूल्यहरू, त्यसका प्रक्रियाहरू, त्यसका मर्महरू, त्यसका मान्यताहरूलाई सर्वथा उपेक्षा गर्ने। के गर्ने भन्दा थिति मिलाउने। के ढङ्गले सबै कुरालाई तपाईँको नष्ट गर्दै गएर आफ्नो थिति मिलाउने। अहिले तपाईँको थिति मिलाउनेहरू सत्तामा छन्।
त्यो थिति कसरी मिल्छ त्यो हामीले त पर्खेर हेर्नु पर्ला। अलिकति सञ्चारको कुरा गरौँ। राजनीति र सञ्चार। सञ्चारमा सामाजिक मनोविज्ञान प्रतिबिम्बित हुन्छ। चुनावी राजनीतिमा सञ्चारको महत्त्व अत्यन्त धेरै हुन्छ। खास गरी निर्वाचन प्रक्रियामा, निर्वाचन प्रक्रियाको प्रारम्भदेखि मतदानसम्म सञ्चारले धेरै ठुलो काम गर्छ। सञ्चार भनेको रेडियो टेलिभिजन मात्र होइन, सञ्चार भनेको एक कान दुई कान मैदान पनि सञ्चार हो। एक मान्छेले अर्को मान्छेलाई भन्ने भन्दै जाने। दृष्टान्तको निम्ति 7 सालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा क्रान्ति भयो। त्यसको 10 वर्षपछि, 10 वर्षभन्दा बढी समयपछि नेपाली कङ्ग्रेस चुनाव लड्यो। चुनावमा उसले 2/3 मत प्राप्त गर्यो। त्यो बेलाको मिडियाको पहुँच अत्यन्त सीमित थियो। रेडियो गाउँसम्म रेडियो थियो, केही मुखियाहरूको घरमा, लाउरेहरूको घरमा रेडियो थियो। त त्यो रेडियोमा जे जे सूचना सम्प्रेषण हुन्थ्यो त्यो अत्यन्त सीमित थियो। तथापि नेपाली कङ्ग्रेसले 2/3 कसरी जित्यो होला? देशैभरिको मतदातामा त्यो नेपाली कङ्ग्रेस भन्ने विषयको त्यो सञ्चार कसरी भयो होला, कुन माध्यमबाट भयो होला? त्यो एउटा मनोवैज्ञानिक लहर हुँदो रहेछ, सञ्चारको लहर हुन्छ। त्यसले सञ्चारमाथि जसको नियन्त्रण छ, सञ्चारलाई जसले मानिसहरूलाई प्रेरित गर्ने, उत्साहित गर्ने, बहकाउने ढङ्गले सञ्चारको प्रयोग गर्छ, चुनावमा त्यसले जित्दो रहेछ। हामी कहाँ विडम्बना के छ भने साइबर सेना कसले बनायो? हाम्रै नेकपा एमाले बनाएको है साइबर सेनामा पहिलोपटक। ओली सरले बनाएको हो कि? नयाँ भनिने शक्तिले साइबर सेनालाई के गर्यो? हाइज्याक गर्यो कि? अनि जसले बनाएको थियो उसको लागि बुमऱ्याङ भयो। पछि थियो कि उसले साइबर सेना बनाउने कल्पनै उसँग भएन, आलस्यले गर्दाखेरि। काङ्ग्रेसलाई साइबर सेना सायद त्यति आवश्यक भएको थिएन। काङ्ग्रेस तपाईँको रिलेटिभली स्पिकिङ अलिकति लिबरल भएको हुनाले आफ्नो उभौलीको निम्ति कसैको निन्दै गर्नुपर्ने आवश्यकता काङ्ग्रेसमा अलिकति कम होला भन्ने लाग्छ कि मलाई, त्यो लिबरल डेमोक्रेट भएको हुनाले। आखिरमा टुङ्ग्याउनु अगाडि अहिलेको राजनीति जो नयाँ शक्ति आएको छ उसका दुई तिनवटा हतियार छन्। एउटा अल्ट्रा नेसनलिजम, दोस्रो पपुलिजम, तेस्रो डिमोगोगी। उग्र राष्ट्रवाद, लोकप्रियतावाद र लोक रिझाइ, यी तिनवटा तत्त्वहरू कहाँबाट आएका हुन्? खास गरिकन नेपालका कम्युनिस्टहरूले नेपालमा राजनीति गरेको यिनै तिनवटा तत्त्वको आधारमा हो। उग्र राष्ट्रवाद, चुच्चे नक्साको राष्ट्रवाद बनिएको छ है, तँ बढी चुच्चे कि म बढी चुच्चे भनेको छ, ठोरीका रामको राष्ट्रवाद भनेको छ। अनि त्यो चुच्चेलाई जसले अन्ध समर्थन गर्दैन, जसले तपाईँको समय नष्ट गरिरहेको छ, मान्छेको आयु नष्ट गरिरहेको छ, चुच्चे फर्किनेवाला छैन। चुच्चे फर्काउनको निम्ति त्यो कि त सामरिक युद्ध लड्नु पर्यो, कि कूटनैतिक युद्धबाट जित्नु पर्यो, कि अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो। राष्ट्रवादीहरूसँग तिनटै सामर्थ्य छैन कि चुच्चे भनेको छ, को बढी चुच्चे, को बढी ठोरीको राम। बाँकी तपाईँको यो पपुलिजम, असम्भव कुराहरू जनताको अगाडि बाँडेर असम्भव कुरामा जनतालाई बहकाएर निर्वाचन जित्ने मुख्यतः नेपाल कम्युनिस्टहरूले गरे हो। नयाँ भन्नेहरूले यो तिनटै तत्त्व हाइज्याक गरे कि, त्यही अल्ट्रा नेसनलिजम, त्यही पपुलिजम, त्यही डिमोगेगी तिनको हातबाट खोसेर तिनका टाउकामा घन बजारे। परिणाम के हो? 23 गतेसम्म जो मिसन 84 भनिरहेको थियो, 24 गते सेनाको हातबाट पक्राउ पऱ्यो कि। मिसन 84 त कानला पनि खस्यो कि। त्यसले मैले के भनिरहेको, यो किन उल्लेख गरेको भने, मैले उल्लेख गरेका यो तिनवटा तत्त्वहरू नेपाली राजनीतिका रोगहरू हुन्। उग्र राष्ट्रवाद, सस्तो प्रियतावाद, भ्रान्तिकारी तपाईँको यो लोक रिझाइ, यो तिनटै तत्त्वहरू राजनीतिका हानिकारक तत्त्वहरू हुन्। यसले राजनीतिलाई अयथार्थ बनाउँछ, बहकाउकारी बनाउँछ र राजनीतिमा बाँड पैदा गर्छ। एउटा कुरा यो। दोस्रो, हाम्रा पार्टीहरू तपाईँको पार्टी जस्तो लाग्दैनन् मलाई, यी धार्मिक सम्प्रदाय जस्तो लाग्छन्। माथि मण्डपमा एउटा स्वामी बसेको छ, तर साल तल साला भक्त भक्तिनीहरू छन्। स्वामीको हातमा सबै अधिकार छ, एकाधिकार छ। कसलाई कसलाई कुन पद दिने, पद नदिने, टिकट दिने, टिकट नदिने, सांसद बनाउने, सांसद नबनाउने, मन्त्री दिने, मन्त्री नबनाउने, है, त्यो सबै एकाधिकार स्वामीजीको हातमा छ। फेरि पनि म त काङ्ग्रेस त होइन, म त वामपन्थी पाठशालामा हुर्किया मान्छे, तैपनि मलाई के लाग्छ भने तुलनात्मक रूपमा काङ्ग्रेस चाहिँ अलिकति उदार छ कि। काङ्ग्रेसमा त्यो स्वामित्व कमसेकम काङ्ग्रेसको तपाईँको नेताले आफ्नै कार्यकर्ताहरूको विशाल भेलाको बिचमा हाम्रो पार्टी लास र दासको पार्टी होइन भन्ने उसले आँट गर्छ। त्यसो भने बापत आफ्नो समुदायबाट ऊ बहिष्कृत हुँदैन, ऊ दण्डित हुँदैन। त कम्युनिस्टहरूमा कस्तो देखियो भने एउटा स्वामी छ, अझमै भक्त भक्तिनीहरू छन्। 23 गतेको घटना कहाँबाट आयो? त्यहीँबाट आएको। पार्टी पार्टी जस्तो नभएको हुनाले, पार्टीमा स्वामी र तपाईँको लास र दासहरूको भिड भएको हुनाले त्यहाँ आलोचनात्मक चेतनालाई मारियो, आलोचनात्मक चेतनालाई उभिने ठाउँै कहीँ दिइएन, भिन्नमतलाई उभिने ठाउँ कहीँ दिइएन। अनि मलाई त आश्चर्य के लागेको भने भदौ 24 सेनाले हाम्रो नेतालाई पक्राउ गरिरहेको बेलामा तिनले भनेको 5 लाख, 6 लाख, 7 लाख सङ्गठित सदस्यहरू कहाँ थिए? ती सबैले तिनलाई परित्याग गरेका थिए। तिनका कर्महरूले वा तिनका दुष्कर्महरूले गर्दा आफ्नै तपाईँको अनुयायीहरूले, समर्थकहरूले, भक्तहरूले तिनलाई परित्याग गरिसकेको थिए। त्यसले नेपाली राजनीतिलाई सच्याउने भनेको पार्टीहरूलाई पुनर्गठित गर्ने हो, पार्टीहरूलाई पुनर्जीवित बनाउने हो। पार्टीमा आन्तरिक लोकतन्त्र वा आन्तरिक जनवाद, तपाईँलाई जे शब्द मनपर्छ त्यसको स्थापना गर्ने हो। स्वामी र भक्तहरूको भिडको रूपमा रहेको पार्टीलाई आलोचना सम्पन्न, भिन्न मत सम्पन्न, भिन्न मत गरे बापत कारबाही नगरिने, डिमोसन नगरिने शर्तमा त्यस्तो पार्टीको संरचना नबनिकन भदौ 23-24 आइरहन्छ। भदौ 23-24 को परिणामले जे जे गर्ला भन्ने सम्भावना छ। पार्टीको पुनर्जागरण, पुनर्निर्माण, पुनर्शक्ति सञ्चयको प्रक्रिया प्रारम्भ नभएमा यो अलिकति लामो समय जान्छ जस्तो लाग्छ। कृष्ण खनालले टिप्पणी गरिरहनु भएको थियो, यो आयो, पत्तै नपाइकन आयो, कहाँ पुगेर टुङ्गिने हो अत्तो पत्तो छैन। अब कृष्ण खनाल जस्तो नेपाली समाजको सबैभन्दा एक नम्बरको पोलिटिकल साइन्टिस्टले समेत त्यति भनिसकेपछि यो कुरा विचारणीय छ। यो मैले भने होइन कि म जस्तो अज्ञान मान्छेले भने होइन, जान्ने मान्छेले भने हो। एक यति भनिसकेपछि नेपालको अहिलेको समय भनेको अनिश्चयको समय हो, दिशाहीनताको समय हो र भयको समय हो। सबैतिर त्रास व्याप्त छ। कोटेश्वरको घटना रिहर्सल थियो, त्यसपछि भदौ 24 गते घट्यो। अहिले सुनसरीदेखि ठाउँ ठाउँमा जे जे भइरहेको छ त्यो भदौ 24 पछिको अर्को च्याप्टर हुनसक्छ, अर्को च्याप्टरको व्यापक तयारी हुनसक्छ। नेपालमा आरएसएसको व्यापक लगानी छ। हेर्नुहोस्, भारतको मोदी महाराज भारतलाई हिन्दू राष्ट्र बनाउन चाहन्थे, तर भारतमा तपाईँको त्यो सेकुलर स्पिरिट अत्यन्त बलियो भएको हुनाले भारतलाई उनले हिन्दू राज्य बनाउन सकेनन्। र कमसेकम निजहरूको तपाईँको एउटा दमित इच्छा के होला भने नेपाललाई चाहिँ हिन्दू राज्य बनाऊ। आरएसएसको नेपालमा व्यापक लगानी छ भन्ने सुनिन्छ, देशैभरि व्यापक रूपमा पैसा बगाइएको छ। कतिसम्म भने लडाकु गुन्डाहरू समेतलाई पनि प्रशिक्षण दिइरहेको छ भन्ने लाग्छ। सुनसरीको घटना जसरी नेपालगञ्ज पुग्यो, नेपालका तपाईँको शान्तसँग बसिरहेका दुईटा धार्मिक समुदायलाई जसरी उक्साइयो, जसरी त्यो तपाईँको अन्धकारको बिचमा कम्मरभन्दा माथि गोली चलाइयो, त्यो सम्पूर्ण प्रकरणको पृष्ठभूमिमा भदौ 14 पछिको अर्को दृश्यको प्रारम्भ, त्यसको संरचना अथवा रिहर्सल त होइन, शङ्का गर्नुपर्नेछ। हामीले त्यसको विरुद्धमा लड्नुपर्छ, त्यसको विरुद्धमा जनमत बनाउनुपर्छ। र धेरै तपाईँको प्रयत्नद्वारा स्थापित यो तपाईँको लोकतान्त्रिक गणतन्त्र भएको हुनाले यो सजिलै मासिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यसका केही विधि व्यवस्थाहरू, के प्रावधानहरू तलमाथि पर्लान्, केही समय के अन्यल पनि होला, तर 97 सालको शहादतदेखि अहिलेसम्म लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको निम्ति जति जति तपाईँको यत्न भएका छन्, जति मान्छेको जीवनको लगानी भएको छ, यौवनको लगानी भएको छ, सपनाको लगानी भएको छ, ती सबै लगानीको जगमा नेपालको लोकतान्त्रिक गणतन्त्रको जग बलियो छ। हामीले यसलाई बचाउनुपर्छ। तपाईँहरूको बिचमा हाजिर हुने अवसर प्राप्त भयो, तपाईँको आमन्त्रण प्राप्त भयो। मेरा आफ्ना टुटेफुटेका केही कुरालाई तपाईँले प्रेमपूर्वक सुनिदिनु भयो। धेरै धन्यवाद।